पिरतीको भेटी फुल चढाउँ कि जोवन चढ, कर्णालीकी केटी यति रूपस्या हुने रहेछ। यो गिडिदहको अहिले हाइट उचाइ भनेको 3485 मिटर छ। लम्बाइ 1510। ल माथि एकदम निलो आकाश छ भनेर त यहाँ माथि रहेछ र पो लेखेको भेटघाट फर्किआए कालैको मुखबाट। आज जाउँ जाउँ हो भोलि जाउँ जाउँ, हे कान्छी जुम्ला जानु छ, हे कान्छी जुम्ला जानु छ। आहा, यसलाई फुललाई सेन्टरमा राखौँ, माथिबाट राखौँ। यस्तो छ अनि यस्तो छ। अब यही गर्न पनि सँग ए छाल तेरो छलरो तेरो हान कर्णाली छाला, नभेटिने नपाइने
बैरी माया जाल, त्यही हो के असर त्यसको पछाडि।
मैले मिलाइदिएँ, अब मिले पनि नमिले पनि जे हो।
अहिले ब्याग यतै राख्ने अरे, पछि म्यानेजमेन्ट गर्ने अरे उता।
कुरा सुन्छौँ बुढाको, आगो ताप्छौँ यी मुढाको। म पनि ड्रोनलाई लखेट्छु। होइन, यो के हो? हेलिकप्टर हो, भटभटे हो। यस्तो राम्रो सिन छ यो पाटनको सिन। म पो अलमल अलमलमा परेँ। के हो स्वर्ग जानै मन लाग्दैन। This is flower. यो चाहिँ पदमचाल हो। यो फुल राम्रो कि तिमी, जुन राम्रो कि तिमी, डा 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 ला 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 ला।
फुल भन्छ फुलेर हुँ, जुन भन्छ चम्किएर हुँ, मन त भन्छ सधैँभरि माया मोह गरिरहँ, बाचुन्जेलीलाई बाचुन्जेलीलाई। यो मैले कलेक्ट गरेको, यो चाहिँ गजेन्द्र भाइले कलेक्ट गरेको। ल अब ल कसरी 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 ल
अलि नजिक।
कुन राम्रो ल कमेन्ट गर्नु होला है। स्वर्ग हेर्ने हो गाइस। आराम। तिम्रो जाजरकोट जाँदैछौँ हामी आज।
हामी हजुर सर जाजरकोटको सिमानामा सर, कुसेको सिमाना
कुसे गाउँपालिका, कुसे र जुम्लाको सिमाना।
यात्रा जारी छ। एकछिन हान्ने त सर।
चोत्रो
चुत्रो सर हामीले
अध्यक्षज्यूहरू, प्रमुखज्यूहरू।
ए वजन चार्ने भनेको
हो मिन सर,
यसमा छैन
समन्वय प्रमुखज्यू।
नजिक छ खासै।
भाउ छ कि उकालो उसासो लाग्दो पेटाउँदो भाउ छ कि कठैभरि।
ए मैले लागेको पिरती कसैको दाउ छ कि?
कसैको दाउ छ कि मेरा लाया पिरती त कसैको दाउ छ कि।
कति वर्ष हुनुभयो हजुर? 65।
च्याउ नै च्याउ छ रुखभरि। यस्तो नाइस जाडो लाग्यो। हामीले कुरा सुन्छौँ बुढाको, आगो ताप्छौँ यी मुढाको। है गहुँको रोटी र आलु र टिमुरको अचार एकदम यो त नाइस नै होला।
कस्तो छ सर?
यदि भए पनि
स्वाद कस्तो छ?
एनर्जी हजुर
स्वादका त कुरै छोडौँ सर होइन, यो आलुसँग खाना पाए त
अमृत अवस्था हो। एक भोक लाग्यो दुई अर्ग्यानिक, अरू के चाहियो भन्दा
हो नि। यात्रामा चाहिँ यस्तो
हजुर, एकदम। ओहो।
बाहुबली बाहुबली
ए कति सुन्दर छ हेर त।
मेरो बानी बस्नै मन लाग्दैन। अब त गहिले उठ्ने छँदै छैन, त्यसो लागि अब बरु कहाँबाट खोज्दान् तल्ला खोज्दान् कहाँ आयो भने नदेखेन नौली कुरा नि हो।
पुरा सिनेमेटिक आइरहेको छ अब यार। आएको हामी अझै हामी यसरी यता जानु छ,
दिनको लागि यो चाहिँ।
बिख लाग्ने एरिया यही हो। चल्लो भन्न पानी पानी खाँदै हुनुहुन्छ उहाँहरू। बैजनी रङको कुरा। फाइनली हामी पाटन आइपुग्यौँ। ल यही हो फुलचौले पाटन।
फुलचौले आजको बास हामी यहीँ बस्छौँ।
हजुर गिरी त यसको मुनि छ, यो डोली फुल हो यो। अब गिडिदह अनि कुसे गाउँपालिका जाजरकोट, यो चाहिँ पाटन। यस्तो राम्रो। आजको बसाइ हजुर कहाँनिर?
तल हेर्नु न,
ल अध्यक्षज्यूले, तातोपानी गाउँपालिकाको अध्यक्षज्यूले
अब यहाँबाट 500 मिटर हामी तल झर्नुपर्छ।
बन्दोबस्ती गर्नुभएको छ आज। यी हामी अब यी बन्दोबस्ती लागे पनि आइसकेको रहेछौँ हामी। मेरो
बाटो
एउटा चाहिँ सानो बाबु रहेछ हाम्रोसँग यसो डरले। नाइट स्टे यहीँ हुन्छ। आहा यति राम्रो रहेछ, राम्रो मजा होला चिसो। आहा अहिले पाटन आइए जुम्लाको। अब आजको नाइट स्टे यहीँ हुन्छ। क्याम्प तयार छ, खाना तयार छ, बन्दोबस्ती सबै तयार छ। दाउरादेखि लिएर अब यहाँ आएर आफ्नो स्लिपिङ ब्याग खोलेर पिफुङ पनि ल्याइसकेको छ। यसरी हाम्रो बेलुकाको मुकाम तयार हुँदैछ।
यसो गरौँ।
5 स्टार सक्नुभयो। चिसोमा 4200 मिटर चिसो पनि यस्तो चिसोमा यस्तो तातो आएको। Speed of fire. यो हो हाम्रो टेन्ट। माथि पानी परिरहेछ लाइभ।
यसरी बसिरहेछौँ। अब यहाँ सुत्ने अब हामी। यो अचार चाहिँ के हो?
यो चुक मिसाएर खुर्सानी र चुक सर ऐरीको।
यो देख्दाखेरि सुकेको भन्ने छ, यो सुकेको होइन, यो हरियो नै हो। यो पुरै मैले पनि यसरी यस्तो सुक्यो किन, यो यसरी ग्रिन नै हो। आऊ आऊ, कति राम्रो क्या, कस्तो राम्रो त आँखा। कान्छी
ओ हेलो।
भोलि बिहान अब यही बाटो गिरिदह त्यसैको मुनितिर हुन्छ। हाम्रो टेन्ट ऊ त्यहाँ छ। हजुर।
कसैको टेन्सन गर्नु परेन है। दुई सकियो।
ए छाल तेरो छलरो तेरो हान कर्णाली छाला, नभेटिने नपाइने
बैरी माया जाल, त्यही हो के असर त्यसको पछाडि।
मैले मिलाइदिएँ, अब मिले पनि नमिले पनि जे हो। ल
राम्रोसँग चिनेको रहेछ भने।
अब यही गर्न पनि सँग अनि यस्तो छ। यो हो डोइली फुल एन्ड यो हो पाटन, यो हो फुल। घोडा यति बेलासम्म चढिरहेछन्। जुम्ला अहिले 4200को हाइटमा छौँ र एकदम बुकी फुलहरूदेखि लिएर सबै फुलहरू यहाँ एकदम प्रशस्त मात्रामा पाइरहेका छन्। हाम्रो क्याम्प फेरि बास बस्ने खाना खाएर यहाँ उकालो लागेको हो। सबैजना भिडियो बनाउने त्यही हो, हाम्रो क्याम्प त्यही है। टनन
कम्पिटिसन सर एउटा छ।
भने सट्ट यसरी यहाँ गाड्दै हुनुहुन्छ अनि उता र यताबाट बाँधिने।
कति हुने ठक्का अर्को काट्ने पाल त्यो आधा काट्ने हो।
भयो।
सब तपाईँहरू कतिजना हुनुहुन्छ?
हजुर, हामी चारजना।
चारजना भइहाल्छ।
एउटा त्यो पाल उठ।
होइन, अर्को पनि छ, हामीले गुरु पनि पालेको छैन।
अब तिरपाल मात्रै हाल्न बाँकी छ।
त्यो कृष्ण त्यो चामल हाल्नु, चामल।
यस्तो भइरहेछ। यो 261 298 भने यतिजनाले खानुभयो भने हो, 500ले खाइसक्नु भयो होला अहिलेसम्म है।
हजुर हजुर सर, हजुर हजुर सर, हजुर
सुरुमा यसरी आउँदै अब यसमा आउँछ, यो तौलामा कतिजना खानुहुन्छ त्यहाँ उहाँको नाम लेखिन्छ यसै गरी।
हजुर सर, हजुर। अब
किन्दाखेरि मैले कति भनेपछि 35 हालेको थिएँ।
यसरी बसियो। अनि स्लिपिङ ब्यागको भुवा निस्केर यस्तो भयो फेदर। सबै यसरी हिँड्दै हुनुहुन्छ।
रातभरि देउडा चल्यो, रमाइलो भयो। एक रात पनि निदाउन सकिएन अल्टिट्युडले गर्दा र नाचगानले गर्दा। अनि बिहानै उठियो अनि गिडिदहतिर लागियो।
चिसोले आँखा सुन्निसकेको छ नि यहाँ। मगर लेखाएको छ, मगरकै जस्तो आँखा भएको छ सुन्ने चिसोले।
घना जङ्गलमा पुरै हामी अरू बाटोबाट हिँडेछन्, हामी जङ्गल बिचबाट। अगाडि गएर खिचाउँछ।
हुन्छ।
आहा, कठै बरिया।
ढुङ्गामाथि निङ्ग्रो। यता खोलो छ, यति ठुलो छ। 120 वर्ष, 120 वर्ष बाँच्नुहुन्छ। बिरमौरी पाउने, शिलाजित पाउने जस्तो भिड यस्तो छ सिधै। यो ढुङ्गाको पगार लगाइकन यसरी तल यहाँबाट यसरी जाँदै हुनुहुन्छ। तल खोला आयो, यसरी यहाँबाट पुगेर यसरी तल जाने। यस्तो छ बाटो, गिडिदह जाने बाटो। स्वाटै यस्तो छ, यस्तो छ। तल पानी छ, तल माथि पानी छ। समाउँदिनले यसरी जाने अनि यहाँनिर यो छ, यही हो। यहाँबाट यसरी टेकेर यसरी यस्तो जाम छ यहाँनिर। गर्दाखेरि बाटो चढाएर निकालो घारीबाट अगाडि बढ्दैछौँ।
यहाँ फोम, यो चाहिँ नेचुरल, यो के हो गलैँचा, यो गलैँचा बनाइदिएर चाहिँ त्यही भएर यो गलैँचामा बसिरहेको छ। यो चौथो पुल। ल निकालेको बिचमा भालु भेटियो, यो कालो भालु, ब्ल्याक बेयर हो। इन्स्टाबाट लिइरहेको छु, एउटा यहाँबाट यो मोबाइलबाट छ। आहा, हिजो डोइली आज ककरा त यस्तो रुख भयो, भोजपत्रको जङ्गल हो आयो, त्यसमा यस्तो छ।
तिमीहरूको
तपाईँको काठे पुलदेखि 5 किलोमिटर फुलचौल्या,
कुन बाटो जानुहुन्छ? खोलाको बाटो।
फुलचौल्या माथि हिजो बसेको हामी फूलचौल्या पाटन है।
थकाइ मेटाउन फुल टिप्दै रमाइलो गर्दै हामी
गिरिदह आयो। यो के देखाउँछ अब? ल अब हाम्रो अवेट is over now. ल अब ढन्टन के देखाउँछ, के देखाउँछ। ल यो फुल हो, यो फुल हो, यो फुल हो, फुल हो, फुल हो, फुल हो, झ्याप्प। यो गिरिदह, यो हो गिरिदह। हो र मलाई पनि ल्याइदिनु एउटा रेड पान्डा।
छोड्नु दिनु परेन।
हो र
ल एकैछिन मान्छे
आहा
भाइ त्यो भाइ।
ढन्टनान। ए यो हो बन्दोबस्तीमा
हिमाली च्याङ
खाऊ, के खाए
खायो खायो फुल खायो। नदिनु सर, त्यो फोटो खिच्न चाहिन्छ।
खाऊ खानु, त्यसले हान्ला ल। तेरे नाम छ उसको सिंह चाहिँ।
हजुर
रहेछ र पो लेखेको भेटघाट फर्किआए कालैको मुखबाट। आज जाउँ जाउँ हो भोलि जाउँ जाउँ, हे कान्छी जुमला जानु छ, हे कान्छी जुमला जानु छ। आज दिउँसो चङ्गा काटी हे कान्छी चिची पनि खानु छ, हे कान्छी चिची खानु छ। कति छिटो आइसक्नु भएको छ, कति छिटो आइसक्नु भएको छ हजुरहरू है?
आजको खाना
कति बेला हिँड्नु भएको त? बिहानै 4 बजे
के दामी घर छ।
मिल्यो?
गिरिदहमा स्वागतको लागि राखिएको दमा गहिरोमा उतापट्टि सानो गिरिदह थियो, यहाँ ठुलो ठुलो गिरिदह रहेछ।
कस्तो राम्रो सानो गिरिदह, यो ठुलो गिरिदह यत्रो बग्दो रहेछ नि। हामी त हेरेको हेरे निलो।
ओहो ल बस्ने ठाउँ हेर्ने ठाउँ रहेछ झन्डा नेपालको
ओइ दौडिने त
हेर्नुपर्छ।
एउटा यो एकजना कसैको माथि एकदम निलो आकाश छ भने जस्तो, यहाँ माथि चाहिँ छैन, तल एकदम निलो गिरिदह छ है।
पहाड चढ्यो तल झऱ्यो भन्ने जस्तो। ल जुम्ला जिल्लाको गिडिदहमा छौँ। यो गिडिदहको अहिले हाइट उचाइ भनेको 3485 मिटर छ। अनि यसको गहिराइ 42.8 मिटर र यसको लम्बाइ 310, लम्बाइ 1510 हो। यसको लम्बाइ 1510 र चौडाइ 310 हो र गहिराइ 42.8। यो धेरै टिपा पुलले चाङ्रालाई खाइदियो। यो गिडिदह यस्तो छ। रेलगाडीले होइन यो के हो, हेलिकप्टर हो भन्छ। हेलिकप्टर।
ए धना।
ल होइन के हेलिकप्टर हो, होइन यो के हो,
यस्तो लुकियो र त्यो गऱ्यो।
भटभटे हो।
जस यो भिडियो हामी पनि आउँछ होला त्यो।
ल दौडेर त्यहाँ जाऊँ, हामी पालो नै ल गिरिदह, गिरिदह
यता खिच्या।
आयो भालु एक्कासी जङ्गलमा, यस्तो जङ्गलमा।
स्विमिङ गर्न तल रहेछ।
अहिले त धेरै आइसक्नु भएछ, एउटा त्यहाँ छ। हजुर कहाँ हो घर? तातो पानी कहाँनिर
तातो पानी हो, तातो नि यहीँ गाउँ यहीँ त्यही हो।
हो? के छ?
ठिकै सर, पानी बनाइरहेको छु।
पानी बनाउने खाना नदिने? अहिले कुलपूजाको मौसम छ, आयो त कुलपूजा पूजन आज जस्तो पो लाग्यो यार। बाँडेर गर्नु
आजको खाना हाम्रो यही हो।
रोटी त भसकै ल्याउनु भएको छ, रोटी त भसकै छ।
जेमो ल्याएर आइज।
म ल नै यत्तिकै यत्तिकै।
ल यति खाल्छौँ। ल खाउँ। तपाईँ जाने भए खान पाउँथ्यो, नजाने बेला के
खाना पनि माग्नु नि त आयो खाना।
बस्ने डाइनिङ टेबल बनाउँदैछ। अब अड्डियो मान्छेको जातलाई केही गरे पनि पुग्दैन अरे। यिनीहरूलाई त्यहाँबाट ल्याउन ल्याउनु पर्थ्यो नि त, यहाँबाट लग्नु पर्थ्यो नि त। त्यो गरेर उहीँ डाँडामा छ, अब डाँडामा त ओह्रालो मात्रै झार्ने हो कि त्यति गर्दा सुधाएको छैन। अब तिमीहरू यहीँ बस भन्दा पनि सुधाएको पुगेन। भोलि आयो भन्दा के हो त्यहाँ त झोला पाएको त ओह्रालो मात्रै छ त। पुर्याइदिने अनि तर गएर अगाडिको मान्छे कमान्डर त्यति बनाउँछ, होइन सकिन्छ, सक्नुपर्छ, गर, यसो गर भनेपछि अनि अरूलाई गर्नु। तिमी आफूलाई पछाडि फेरि यहाँनिर लग्छ। तिमीले हिजो बन्दोबस्त मिलाएको नि, त्यही नै बस्ने। तिमीहरू दुइटा सँगै नहिर, अरू साथीहरूसँग हिँड, तिमी सक्दैनौ तिम्रो। पोहोर साल पनि हेर, मेरो म तँ जस्तै बादमा बडीगार्ड भनेर यस्तरी हिँडेर गयो, हेर यस्तै माथि डाँडा पुगेर 3 घन्टा 4 घन्टा गरियो, बडीगार्ड छैन। अनि कहाँ गयो त गएर भने त ऊ त सुत्दियो छ। खोजिन आयो यहाँ तल, हेर न आफै ल मान ती माथिको त्यो के को चोर, रुमाले चोर गएको मान्छे फेरि यहाँ आउनु परेर कति हुन्छ होला, यहाँ लिन आएको त भर्खर उठेर आएको जस्तो लाग्यो।
देवबोहरा 55। हजुर। के छ? ठिक छ? बाई। सानो गिडिदह पनि अब हामी जाँदैछौँ, बाई बाई गर्दैछौँ। फुलपाती बोकेर मनकामना लैजाउँ भन्ने। बुके बनाउँदैछु, बुके बनाउनु पर्यो। नाम रातो। अब ए तिम्रो घर जुम्ला अनि मलाई सोध्ने त सल्यानका मान्छेलाई। कस्तो राम्रो बास्ना छ, तर यसको विष लाग्छ भन्छन्। सास फेर्न गाह्रो भएको छ।
कस्तो राम्रो फुल यो चाहिँ।
पिरतीको भेटी फुल चढाउँ कि जोवन चढ, कर्णालीकी केटी यति रूपस्या हुने रहेछ, कर्णालीकी केटी यति रूपस्या हुने रहेछन्। हाय, फुल चढाउँ कि जोवन चढाउँ म मेरो मायालाई? यो फुल चाहियो कि यो चाहियो? दुईमा एक रोज, फुल या जोवन। यही हो फुल। पिरतीको भेटी फुल चढाउँ कि जोवन चढाउँ, कर्णालीकी केटी यति रूपस्या हुने रहेछन्। 50 भयो, 17 किलोमिटर छ फूलचौल्या पाटन पुग्नु छ हामीलाई। कति बजे पुगिन्छ त्यो अब त्यति बेला म भन्छु है त। Thank you.
कस्तो क्लियर भ्यू छ। निगालाले रहेछ। कति लामो रुख।
6 किलोमिटरसम्म बोकियो, यो पनि ओइलाउन थाल्यो अब। गुफा। 12 किलोमिटरसम्म बोकेर हिँडियो। अब ओइलाउनु पनि थाल्यो, यसलाई पानीको जरुरत छ। विसर्जन सोही।
है। यो तिरतिरे धारो अनि यो जङ्गल वन, रानी वन। त्यो रानी वनको तिरतिरे धारो सालै जो पानी खायो बागैले, पानी खायो बागैले। गीतै र गाउन गलीमा छैन सालै जो गीत गाउँछु रागैले, गीत गाउँछु रागैले। गीत गाउन गलो छैन तर म रागले भने जोसले गाउँछु भने हो क्या। मस्टोलाई ध्वजा चढाउने प्रकृति पूजा क्षेत्रपाललाई मसँग ध्वजा भएन, यो अब नेचुरल ध्वजा टाङ्दैछ है। जय क्षेत्रपाल मस्टो। एक्लै दुईजना मात्र हिँडिरहेको छ जङ्गलमा, भालु भेट्यो भने
यहाँ लट्ठी छ भालु।
लट्ठी।
ए
अरे कुकुर रहेछ र, पत्ता त लाएँ नि त। खर्सो हुन्छ होला। यो एनिमलको लागि एकदमै पोसिलो हो। खस्रोको रुख आमामा, यो यति पुरानो छ, यो पनि यता यति पुरानो छ। अब आयो फेरि रुमाले पाटन सुरु भयो फुलहरू। कि यो राम्रो ब्रिन्जल कलर पनि। यो बुकी red, orange, brinjal, yellow, white कलरको बुकी। एन्ड this is बुकी पाटन
क्या खोज्दौ ओ हात्याउ? ए चुकिली लाग्नु रहेछ, त्यही उ खोज्दो रहेछ पदमचाल।
पदमचाल। यही हो बुकी, हिजो बसेको त्यहीँ हो टेन्ट। ढन्टनान स्वर्ग, यही हो स्वर्ग। स्वर्ग हेर्ने हो गाइस। ढन्टनान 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 ढन्टनान। फुलै फुल छ पाटनभरि। हाम्रो यो फुलको गुच्छा गराउने च्यालेन्ज भएको थियो। अब हाम्रो गजेन्द्र भाइले र मैले फुलको गुच्छा बनायौँ। नेचुरल फुलको गुच्छा च्यालेन्ज ढन्टनान झुम। यो चाहिँ गजेन्द्र भाइको गुच्छा भयो। त्यसमा कसले राम्रो बनाउने भनेर अब अघि हेरियो गजेन्द्र भाइको, अब मेरो हेर्नु पर्यो। यो it goes ढन्टनान। यता पनि छ यसले राम्रो, मेरो नराम्रोसँग खिच्दै होला फेरि आफ्नो फर्स्ट बनाउनलाई। ल कसरी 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 ल झुम।
अलि नजिक।
फुल राम्रो कि तिमी, जुन राम्रो कि तिमी, ला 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 ला। फुल भन्छ फुलेर हुँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सधैँभरि माया मोह गरिरहँ। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई। कदम चाल्नु हो। हामीलाई welcome गरे होला। चौल्या पाटन 4200 मिटर हाइट, जुम्ला जिल्लाको एकदमै अग्लो ठाउँ नै हो यो। यो पाटन यति ठुलो पाटन छ, बुकी पाटन पनि हो। अनि यहाँ चाहिँ फुलहरू छ। अनि बाँकी चाहिँ हामी ड्रोनबाट पनि हेर्छौँ, ड्रोन तयारी हुँदैछ। यस्तो छ भ्यू। फुलचौले पाटन 4200 मिटर अल्टिट्युड, जुम्ला जिल्ला, बुकी पाटन, यार्सा गुम्बा पनि पाउँछ। यहाँ अलि तलतिर यहाँ यस्तो छ है, अलिकति ओह्रालोतिर यस्तो छ। यसको ठिक यता हाम्रो नर्थ हो, नर्थमा चाहिँ हाम्रो अफिस लाम्रा पनि छ। अनि यतातिर यस्तो छ। त्यसपछि म यताको बुकी पनि देखाउँछु म। यति हुँदा हुँदा हामी एकदमै हाइटमा छौँ। योभन्दा उताको हिमा माउन्टेन, त्यो पहाड धेरै तल देखिन्छ। त्यहाँ हिउँ परिरहेछ, हिउँ परे पनि देखिरहेछ। सरी, त्यहाँ चाहिँ हिउँ देखिरहेछ है। फुल यस्तो छ है, यो चाहिँ फुल फुलचौले पाटन। यता जुम्ला, यता रारा, यता इस्ट डोल्पा। यो चाहिँ जाजरकोट हो। यो हिउँ परिरहेको यो जाजरकोट र जुम्लाको सिमाना जाजरकोट। यतातिर अब कोहलपुर, यतातिर सुर्खेत, यतातिर कालीकोट, यतातिर अगेन कालीकोट, अनि यतातिर यो सिजा अनि जुम्ला, अनि यसको मुनि जुम्ला बजार छ। घोडा चरिरहेछ यसरी बिन्दास घोडी छ। यस्तो सुन्दर ठाउँमा आएपछि अनि को अलमल नपर्ला? यस्तो ठाउँमा आएपछि को अलमल पर्दैन? म पो अलमल अलमलमा परेँ। यही हो स्वर्ग, जानै मन लाग्दैन। तैँले मेरो खिच्ने, म तेरो खिच्छु यसरी। ल ल, यसरी ड्रोनले मेरो खिच्छ, मैले ड्रोनको खिचिरहेको छु। म पनि ड्रोनलाई लखेट्छु।
भाग्यो ड्रोन। होइन, यो के हो? हेलिकप्टर हो, भटभटे हो, भेलुबाजे हो। लाम्रा, यसलाई नाउलो भन्छ। यसरी पानी अनि हातले खाने। ओखरको रुख, गाईहरू। के भयो? आमा हरायो होला उसको। के भयो? आऊ। बल्ल अहिले रेस्ट गरे अहिले हो। ए जुम्लामा अचम्मको ऐसुले फेला पर्यो। यसो हेर्दाखेरि यो ऐसुलेको बुट्टा हो,